पोते हुने र महिनामा चाहिँ धेरै कमाउनु भएको चाहिँ कति छ आजसम्म?
यो छ त। होइन, आजसम्म भन्दा पहिले पहिले त धेरै थाप्दाखेरि त महिना त त्यसरी त 2000 3000 त थापिरहन्छु नि।
धेरै थापेको हुन्छ नि सम्झना महिनामा।
त्यति त हुन्छ। मेरो दबाई खानुपर्छ। यहाँ हेर्नु न दबाई, यो के भएको हो? यो भित्र यत्रो काम गर्छु म, यो सुगर कहाँबाट आयो, यो कोलेस्ट्रोल कहाँबाट आयो भाइ, यो कोलेस्ट्रोल कहाँबाट आयो? मेरो यो 6-7 दबाई किन खानु पर्यो यो कोरोनादेखि क्या?
नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। हजुर, हजुरलाई पनि स्वागत।
अब आरामै हुनुहुन्छ त भन्नै पर्यो,
होइन, आरामै त अब यतिको त ठिकै छु नि, आराम छ, एकदम आराम छु, भगवान्को आशीर्वाद, दर्शकको माया।
भगवान्को कृपा चलिरहेको छ। हजुर, तपाईँको यो घर बनाउने भनेर श्रम संस्कृति पार्टी दिदीबहिनी समूहले उद्घोष गर्नुभएको थियो। त्यसमा श्रम संस्कृति पार्टी नगर कमिटीले पनि समर्थन जनाएको छ।
हजुर
भनौँ न सिङ्गो श्रम संस्कृति पार्टीले लागिरहेको छ यति बेला।
हजुर।
के के भइसक्यो, के हुन बाँकी छ, कहिलेबाट घर सुरु हुन्छ बताइदिनु न थोरै।
अब दिदीबहिनीमा चाहिँ हाम्रो 5 गते कुरो चलेको, हाम्रा अम्बिकाजीले र कमलाजी लिम्बूले चाहिँ पोहोरदेखि यो कुरो चलेको थियो।
हजुर,
अलिकति म पनि अब दुःख सुख जस्तो भए पनि म अहिले नबनाउने होस्, आफै यतिको ठिक छ भनिरहेको थिएँ। उहाँहरूले चाहिँ सबै तेरोको घर बनिँदैछ, तपाईँको पनि यस्तो पानी चुहुने यस्तो दुःख गर्नुभएको छ बनाउने भनेर घोषणा गरेको चाहिँ 5 गते असारबाट। अनि त्यसमा चाहिँ गोपाल सरहरू सबैजना आउनुभयो।
असार 5 भन्नाले अब यो असार 5बाट, त्यही त असार 5बाट बनाउने भनेको थियो।
अस्तिको असार 5 दिदीबहिनीबाट चाहिँ कुरो चलेको, अध्यक्ष सदस्य अब सचिव
हजुर, के भएर चाहिँ अहिलेसम्म सुरु भएन?
यस्तो छ नि त। अब दर्शकहरूको माया पनि अलिक कमी नै भयो कि, दर्शकको माया कमी नै भयो कि, अब यो मिडियाबाट पुगेन कि अब के भयो, अब अलिकति मात्रै बजेट भेला हुँदैछ भन्नुहुन्थ्यो।
ए
मलाई चाहिँ त्यति थाहा भएको छैन। अस्ति ल्याएर अलिकति बुझाउनु भयो।
तपाईँलाई नै दिनुभएको छ?
होइन, अरू अरू राख्नुभएछ यहाँ कोषमा।
ए, कोषाध्यक्ष को हुनुहुन्छ?
कोष अध्यक्ष यहाँ पर्तेरको ए माथि दिलु हुनुहुन्छ, अनि सचिवमा यहाँ पर्तेरको हाम्रो भाइ हुनुहुन्छ यहाँको धनबहादुर।
हजुर, अलिकति भन्नाले त्यो सहयोग जुटेको कति जुटेको रहेछ?
हजुर, सहयोग जुटेको खोइ जुट्दाखेरि चाहिँ 1 लाख जति उठ्यो कि।
1 लाख जति जुटेको रहेछ।
हजुर।
अनि यो घर बनाउनको लागि कति लाग्ने खर्च भनेर आयो टोटलमा?
अब टोटलमा चाहिँ गोपाल सरले भनेको खै 6,60,000-65 हजार जतिको चाहिँ योजना गरेको छ भन्नुहुन्थ्यो। अब सबै त बनाउने होइन, अलिकति कति बनाउने, पानी र यसो घाम पानीबाट छल्ने भुइँ ढलाई भन्नुहुन्थ्यो अस्ति।
ए
अनि अब म त त्यति थाहा पनि पाउँदिनँ, सरले यहाँ भन्नुहुन्छ अब तपाईँलाई केही उयो नगर्नु, ठिकै छ, हामी तपाईँको बनाइदिन्छौँ, ढिलो चाँडो यस्तै हो भन्नुभएको छ।
ए, घर चाहिँ कस्तो बन्ने?
घर भन्नाले अब मेरो धुरी भएको हुँदैन, मुखमा 13 फुट छ, एक पाखे यस्तो उँधो एक पाखे, यो चाहिँ धुरी भएको।
ए, एक पाखे। वाल चाहिँ इँटाकै हुन्छ कि फेरि टिनकै हुन्छ?
अब खोइ त बलक कि के भन्नुहुँदो रहेछ हौ, बलक त्यो राम्रो कि इँटा राम्रो हो, अब त्यसमा पनि सोध्नु पर्दछ।
ए, ब्लक।
अब त्यसमा अलिक ठाउँ साँघुरो छ, त्यो ठुलो हुन्छ क्या, त्यसले ठाउँ खाने हो कि भन्थ्यो मेरो छोरो चाहिँ।
ब्लक चाहिँ अलिक ठुलै हुन्छ, भन्दा नि 18 इन्ची हुन्छ होला।
अनि त्यस्तो भयो भने बरु इँटाकै गाह्रो चाहिँ अब पछि सल्लाह गरौँला नि भन्नुहुन्थ्यो सरले। अनि बजेट यस्तो छ नि त, अब दाताको माया सबैजना सहयोग गर्नुभयो भने त हुने हो, हाम्रो कोषबाट झिकेर बनाउने होइन भाइ।
इँटा लाउने कि ब्लक लाउने?
अनि त्यसले गर्दा ढिलो चाँडो यस्तै हो, यत्रो वर्ष त म भोगेर आइगएँ, बसिराखेकै छु। अब उहाँहरूलाई चाहिँ अब त्यो विचार आएर चाहिँ अघि सर्नु भइरहेछ।
खास घरको स्थितिबारे पनि फेरि जानकारी गराउनु न, अस्ति त भन्नै भएको थियो होइन, फेरि पनि घरको स्थिति कस्तो छ, के छ, पारिवारिक अवस्था के छ भन्ने बारेमा।
हजुर हजुर। होइन, परिवारमा जग्गा त मेरो यो 13.5 फुट चाहिँ अस्ति त्यहाँ झन्डै 14 फुट चाहिँ यहाँनिर नाप्नुभयो अमिनीले। मैले पहिले किन्दाखेरि चाहिँ पछाडिपट्टिको मेरो ठुलो बस्न दिनुभएको 46 सालदेखि। त्यो जग्गा के हो कसो हो दिनुभयो भनेको भरे अलि नरघटेर अलिकति कुलो रहेछ, कुलो त अहिले खेती छैन। त्यसै मैले पहिले भैँसी पालेँ, त्यहाँबाट अहिले गाई पालिरहेको छु। बसोबास मेरो उतै थियो, त्यहाँ पानी चुहेर बस्न नसकेर मेरो छोराले त्यहाँ हाउसिङ कम्पनीमा काम गर्थ्यो र अनि यो यसो टिनका पाताहरू ल्याएर बस्दै गरेका, बस्दै बस्दै अलिकति गाई पाल्यौँ। त्यो छोराको पनि 8,000 जागिरले त के हुँदो रहेछ र। अनि त्यहाँबाट मैले त्यहाँ नगर काम भनेर अनि गाईहरू एक दुईवटा थपेर पालेँ। त्यो गाईले अलिकति नाफा दिएर र यो बनाउला भन्दा भन्दै 12-15 वर्ष बितिगयो। उतापट्टिको दुईवटा वर्ष चाहिँ कामै नलाग्ने भएको रहेछ भाइ। अब त्यसलाई चाहिँ मर्मत गर्ने भन्दै हुनुहुन्छ।
अब यतापट्टिको भरिसक्यो चाहिँ नलडाउनु भनेको, अब दुईवटा धुरी छ नि त यतापट्टि, अनि यो दुईवटा धुरी छ, उतापट्टिको त्यो तिनवटा कोठा चाहिँ यतापट्टिको कोठा र त्यो चाहिँ अलिकति पानी चाहिँ धेरै नै चुहुँदो चुहुन्थ्यो क्या, सबै उँधो त सबै नै दुलादाली अस्ति हेरेको त बर्बादै भएको रहेछ।
यसरी भयो।
अनि हाम्रा दिदीबहिनीहरू यहाँ आउनुहुन्थ्यो, अब म पनि जान्थेँ, हेर्दै लाँदै उहाँहरूको चाहिँ अलिकति मन पलायो। अम्बिकाजी, कमलाजी हाम्रा, अनि उहाँहरूले आएर लु बनाउनुपर्छ भनेर कुरो निकाल्नुभयो, उहाँहरूलाई पनि धन्यवाद। अन्य दिदीबहिनीहरूले पनि सबैजनाले चाहिँ हुन्छ दिदीको घर बनाउनुपर्छ भनेर भन्नुभयो।
सरलाई यहाँ मर्काउँदा हुन्छ होला नि।
अब यो बारेमा मान्यज्यूसँग कुरा गर्नु राख्नु भएको छैन?
मान्यज्यू भन्नाले हाम्रो अम्बिकाजी, ए हाम्रा अध्यक्ष माननीयज्यू हर्क साम्पाङ, मैले चाहिँ कुरा गरेको छुइनँ।
अर्को साम्बाङ। हजुर।
अब अरूले के कसो गर्नुभयो उहाँसँग चाहिँ मैले चाहिँ कुरा गरेको छैन।
यस्तो तपाईँलाई अब भनौँ न एक किसिमको पीडा नै छ होइन, श्रीमान पनि अगाडिदेखि नै छैन भन्दै हुनुहुन्थ्यो होइन, हुनुहुन्न भन्दै हुनुहुन्थ्यो।
हजुर
यस्तो अवस्थाबाट पनि श्रमदानमा भ्याउन, श्रमदानमा जान कहाँ कसरी मिलाउनुहुन्छ?
होइन, मिलाउन त यो सबै कुरा त जिउलाई पनि अलिकति चिन्ता पिर लिनु भएन, हौसला मनमा राख्नु पर्यो। भन्नुहुन्छ भने आफ्नो देशको अहिले हाम्रो साह्रै पछाडिएर चाहिँ अहिले ज्यानजी भाइहरूले देखाइदिइहाल्नुभयो कतिसम्म चाहिँ देशमा यो खटाइ गरेका छन् भन्ने देखिएको। अहिले हाम्रा माननीय ज्यू आइकन चाहिँ उहाँको चाहिँ धेरै नै हामीले चाहिँ ज्ञान पायौँ, आशीर्वाद पायौँ। उहाँले धेरै बाटो देखाउनु भयो। म वैशाखमा चुनाव भयो उता पोखरातिर गएर थिएँ, मनोकामना ल है हाम्रो देशको लागि चाहिँ एउटा भगवान् बनिएर आउनुभएको रहेछ, यो देशलाई चाहिँ राम्रो होस् भन्दै आएँ। अनि असारदेखि म जोडिएँ। जोडिँदै जोडिँदै जाँदाखेरिमा गाउँबाट पनि त्यस्तै कहाँ हिँडेकी के हो यो बाटोकी मान्छे भन्दै यो कुरो नगर भने म आफू खुसीको बाँचेकी मान्छे। पहिला पनि अब माया मान्छेले देखाएर खानाहरू त मैले नै गर्नु पर्थ्यो नि त।
श्रमदानमा जाँदाखेरि तपाईँलाई गाउँ टोलको मान्छेहरूले नराम्रो पनि भन्नुहुन्थ्यो
अब भेष लाएर हिँड्थेँ, अब गाउँको समाजको कुरा काट्न त रोक्न सक्दैन है।
होइन? मतलब भेष लाएर हिँड्दाखेरि किन लाकी
अब त्यसो भन्नुहुन्थ्यो, तर म त अहिले पनि भन्नुहुन्छ मेरो समाजमा त भन्नुहुन्छ।
अहिले पनि भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
होइन, अब आफ्नो के अरे भेषै लाउनका लागि देशैकै लागि त मैले माननीयज्यूको त घर बनाउन गएको होइन। म त आफ्नो नेपाल भूमि कुना कोप्चामा उहाँ अघि लाग्नुभयो र पो हामी पछि लाग्नु भ्यायौँ त। उहाँ अघि नलागेर त पहिले पनि त देश त अहिले 4 वर्ष त भइरहेछ देश सुध्रिएको। हाम्रो धरानलाई चाहिँ डाँडा काँडा पानी खान सबै कुरो त अहिले हाम्रा पहिलेको मेयरज्यू र अहिले माननीयज्यू भइकन नै यो कुरो अघि सरेको अहिले 4 वर्ष त भयो। अनि त्यसले गर्दाखेरि म वास्तै गर्दिनँ नानी, म आफ्नो घरको दुःख पीडा एक दिन मान्छेले कठैबारी भनेकोलाई थेक्दैन। अहिले हाम्रो श्रीमान हिँड्नुभएको पनि 35 वर्ष भइसक्यो, अहिले मरेको त फुटै छैन, छैन
उहाँ कहाँ हुनुहुन्छ? फोटै छैन? उहाँ अत्तोपत्तो छैन भनेपछि?
अहिले अत्तोपत्तो छैन। मेरो छोरो त 4 वर्षको थियो, अर्की छोरी 2 वर्षकी, 1.5 वर्षकी, अनि ठुली छोरी 7 वर्षकी थिए। अब त्यसमा चाहिँ यस्तो छ, म जस्ता महिलाहरू त खोज्दै खोज्दै लाने हो भने त कति पीडित पनि छन् नि त। अब म मात्रै चाहिँ छुइनँ र पनि सबैजनाले अहिले चाहिँ थाहा पत्तो भयो, माया गर्न थाल्नुभयो। पहिले त अब माया त आफ्ना मान्छेले त गर्नुहुन्थ्यो, छरछिमेकीले माया गरेको हो, तर माया गरेर मात्रै बाध्यता आफ्नो घरको त आफैले गर्नु पऱ्यो नि त।
उहाँ कहाँ हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? जीवित हुनुहुन्छ या हुनुहुन्न, कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ लाग्छ, हुन त मिडिया बाबुहरूलाई पनि यसरी प्रचार मैले एकपल्ट गरेको पनि हो, माथि आराधरण मासतिर भाइहरूको नाम पो बिर्स्यौ, त्यो तिनजना भाइहरूले लिनुभएको थियो। अलिकति अब भेट्न पाएदेखि बुढेसकाल भए पनि छोराछोरीको बाबु आइदिए हुन्थ्यो भन्छु म। काहीँ देख्ने सुन्नेले अब बाबुहरू कहीँ पनि एउटा फोन नम्बर पठाइदिएर काहीँ कसै कहाँ बस्नुभएको छ कि, बिहे गर्नुभएको छ कि, मरि नै सक्नुभयो कि, अब पत्तो अत्तो छैन। फेरि हाम्रो चाहिँ समाजमा चाहिँ हाम्रो धर्ममा चाहिँ अलिकति क्रिया काज गरेन भने हाम्रो परिवारमा चाहिँ पिर्छ भन्ने चलन पनि छ गरुड अनुसारले। अनि अहिले अब उहाँ चाहिँ उहाँको उमेर चाहिँ 7 सालको भनेको सुनेको, उहाँ 40 वर्षको हुँदा हिँड्नुभयो कि कसो हो। म त्यतिखेर 30 वर्षकी थिएँ, हामी 10 वर्ष जेठो कान्छी छौँ।
भनेपछि लास पनि थाहा छैन, सास पनि थाहा छैन।
थाहा छैन, थाहा छैन। छोराछोरी हुर्काएँ बढाएँ, अब दुःख भन्ने त एकजना।
अब यो भिडियो उहाँले कतैबाट हेर्न पाउनुभयो भने के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, अब उहाँकै सत्तैमा म बसिरहेको छु। उहाँको सम्पत्ति मैले ल्याएर नखाए तापनि थिएन पनि। हामी आउँदा 5 जनै आएका हामी, श्रीमान श्रीमती, दुईवटा तिनवटा नानी। म आउँदा यहाँ तल मावलीमा बसेँ न्यौपाने घरमा। 45-46 सालमा मेरो ठुलेमाले यहाँ ल्याएर राख्नुभयो। यहाँ ल्याएर आएको एक वर्ष पछाडि हिँड्नुभएको, उहाँ रेजिमेन्टको फुट पनि छैन। अनि अहिले आएदेखि छोराछोरीको बाउ हो, नाता नातिना पनाति पनि पो भइसक्यो त हाम्रा त। छोरीपट्टिबाट एउटा पनातिनी छ, एउटा पनाति छ। एउटी 6 वर्षकी पनातिनी छ, नाति 2 वर्षको छ। आए राम्रो नि, म अरूको जस्तो त्यस्तो यतातता गर्दिनँ। आइदिए अब एक दिन त हामी मर्छौँ, क्रियाकाज हुन्छ हाम्रो, यी भएका सन्तानहरूलाई दुःख हुँदैन भन्न चाहन्छु।
आउँदा हुन्छ भन्न चाहनु।
आउने नि, अब यो मिडिया बाबत नै काहीँ हेर्नु भइरहेछ भने मलाई चिन्नुहुन्छ भने, होइन भने अब म यहाँनिर फोन नम्बर पनि हजुरहरू कहाँ राख्दै छोड्नु पऱ्यो। त्यसमा चाहिँ एक दुईवटा चाहिँ कतै भनिदिनु र कसै घरमा गएर बस्नु किन नमिल्नु।
तपाईँको फोन नम्बर भन्न मिल्छ भने भनिदिनु त।
अब यो ए बाबु यहाँ निकाल्नु निकाल्नु यो फोन नम्बर, यति हो फोन नम्बर, यही फोन नम्बरमा कन्ट्याक्ट गरेर आउँदा पनि हुन्छ। हामी 15 वर्ष सँगै बसेकै हौँ, पहाडमा 10 वर्ष बसेँ,
बिचमा लापत्ता हुनुभयो,
बिचमा लापत्ता हुनुभयो। अब मान्छेको कर्म हो, त्यस्तै हो।
कारण चाहिँ केही थियो होला कि झगडा परेको थियो होला कि?
बिचरा कठैगरी लै म लौ त भनौँ भने अरूको श्रीमान देख्दा त झगडा गऱ्यो भने म मिलाउने मान्छे, म पनि त्यस्तो खालको हुनुहुन्न थियो, म पनि त्यस्तो झगडा गर्ने भने अहिले म कसै कहाँ झगडा पऱ्यो श्रीमान श्रीमती गर्ने म मिलाउन जाने सबैलाई थाहा छ। सासू ससुराको सासू बुहारीको झगडा पऱ्यो भने म मिलाउन जाने, त्यस्तो झगडा केही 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 गर्नुहुन्न थियो, राम्रै मान्छे हुनुहुन्थ्यो। अब हिँड्नुभयो फुत्त, अब आफ्नो आफ्नो दिन दशाले पनि गराउँदो रहेछ, गराउनु चाहिँ फिर्केर आउनु भएन।
खोजमेल कति गर्नुभयो उहाँ हराएको पछि?
अब त्यतिखेर हामीसँग पैसा थिएन मसित, अहिले खायो घरकै काम थियो, छोराछोरी साना, अलिकति काहीँ गएर रात पऱ्यो भने समाजबाट चाहिँ नराम्रो दृश्यले हेर्ने नजर पनि बेग्लै हुँदो रहेछ।
903 हो।
यतिको तपाईँहरूसँग बोल्न पनि मैले सक्दिनथेँ, म त्यस्तो आरोप लाउँथ्यो समाजले, यस्तो आरोप लाउँथ्यो, म त्यति साह्रो खुलेर बोल्न पनि सक्दिनथेँ। थानामा गएर फोटोहरू दिएँ।
ल अब फोन नम्बर आएको छ। अब तपाईँ जहाँ हुनुहुन्छ भने हाम्रो के नाम भन्नुभयो तपाईँको?
मेरो डम्मर कुमारी गेलाल, बसोबास खोटाङ हो,
डम्बर कुमारी गेलाल, खोटाङबाट धरान आउनुभएको, हराउनु भएको कति वर्ष भयो अरे?
अहिले हराएको 35 वर्ष भयो।
35 वर्ष भयो। तपाईँको उहाँको नाम श्रीमानको?
उहाँको चाहिँ मेघनाथ गेलाल।
मेघनाथ गेलाल। तपाईँ समक्ष यो भिडियो पुग्यो देख्नुभयो भने
मेरो नातिसँग फोटो मागेर लिएर आउनु, मेरो बुढाको र मेरो
तपाईँको श्रीमतीको फोन नम्बर रहेको छ 9862162400।
अहिले थम्बनेलमा राख्नुपर्छ।
फेरि भन्छु अङ्ग्रेजीबाट 9862162400 रहेको छ। तपाईँ यो फोनमा फोन गर्नुभयो भने तपाईँको श्रीमती डम्बर कुमारी गेलालसँग भेट हुनेछ। तपाईँ आइदिनु होला सम्पर्कमा पनि भन्न चाहन्छु यही भिडियो मार्फत। यदि कसैले चिन्नुहुन्छ जान्नुहुन्छ भने पनि यो फोन नम्बरमा सम्पर्क गराइदिनु होला र यो भिडियोलाई सेयर पनि गर्नुहोला भन्न चाहन्छु। 35 वर्षदेखि उहाँ यो घरबाट निक्लेर हिँड्नुभएको, आजसम्म उहाँको सास छ लास छ भन्ने कुरा केही पनि थाहा छैन। त्यसैले गर्दाखेरि उहाँको श्रीमान को फोटो पनि होला नि तपाईँको,
फोटो मेरो नातिसँग
फोटो पनि छ अहिले
होइन? श्रीमानको
छ। त्यो पनि कस्तो भन्नु भने फोटो खिच्ने पनि त्यति चलन थिएन, हामी बुढाबुढीको चाहिँ छोरीले जोडेर राखिरहेछ।
थम्बनेलमा राख्नुपर्छ।
अहिले हेरौँला त्यो उता भन्छ।
त्यो फोटो छ, त्यो मेरो नातिसँग बाबाको फोटो दिनु अरे हजुरबाको भन्नु त नानी।
अनि दिदी, अब यो श्रमदानले देश बन्छ भनेर सबैजना धेरै धेरै लाखौँ लाख मान्छे होमिराख्नु भएको छ।
हजुर,
तपाईँ लामोदेखि यो धरानमा सङ्गठित रूपमा विकास भएको श्रमदाता हुनुहुन्छ, एउटा सिनियर श्रमदाता भनौँ न, अगुवा श्रमदाता हुनुहुन्छ। श्रमदानले देश बन्छ नै त?
अब हाम्रो नेपाल देश चाहिँ अलिकति किनभने विकास नभएर होला, गरिब गरिबै जस्तो देखिन्छ कि यो पैसा चलाउनु नजानेर हो कि। अब अलिकति काम गर्ने मान्छेलाई चाहिँ ठेक्काहरू दिनको साटो चाहिँ हामी पनि 1 घन्टा 2 घन्टा सबै घर घरबाट निक्ल्यौँ भने यो श्रमबाट चाहिँ किन बन्दैन त देश? बन्छ नि, सबैको एउटा मन हुनु पर्यो। हाम्रो माननीयको ज्यूको जस्तै मन भएर त बनिँदैन, र पनि बनिँदैछ। हाम्रो धरानलाई त यतिको अन्तखेरि बनिँदैछ। ठाउँ ठाउँमा अहिले श्रम गरिराख्नु भएको छ, काठमाडौँ, भरतपुर, अब यता पान्थरतिर, दमकतिर, भद्रपुरतिर सबैतिर बन्नु भइरहेछ।
अब एकछिन मैले यो पोते नै उन्न छोडेर पनि एकजना ठेकदार भएर त्यो बाटोमा आउँदा मात्रै गरियो भने पनि त बाटो हामीले त्यहाँ सघायौँ भन्दा त त्यसमा पनि त अलिकति बजेट त उब्रियो नि त, बनिन्छ, श्रमदानबाट गर्दाखेरि बनिन्छ। तर मन चाहिँ हुनु पर्यो, राज्यले अलिकति केही चासो दिनु पर्यो, हामी पनि गर्नु पर्ने रहेछ भन्नु पर्यो, जुनै पार्टी भए पनि। अनि एउटै मात्रै पार्टीले एउटै ए नानी एकछिन नभन, एउटै मात्रै पार्टीले त यो बल गरेर हुँदैन। र पनि हाम्रो माननीयज्यूले धेरैतिर जानुभएको रहेछ। अहिले अब यो धरानबाट पूर्वमा सकेर पश्चिममा पनि यो दार्चुलाको उहाँहरूले कति कति आशीर्वाद दिनुभयो, कति कति आशीर्वाद छुनुभयो, कति रुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ पनि कति खट्नुभएको थियो, हामी पाइप बोक्न जाँदाखेरि सकि नसकी आमामामा त्यो पाइप बोक्दाको हजुरहरूले देखेकै हो, कस्तो दुःख गरेर यहाँ पानी खान पाइँदैन, धराने जनतालाई यत्रो भयो, सर्दु खर्दु निशाने कसले ल्यायो त हाम्रो माननीयज्यूले ल्याउनु भयो। तर उहाँले पनि जस पाउनुहुन्न, तर नपाए पनि ठिकै छ, भगवान्ले दिएको छ उहाँलाई। यतातिर भन्नुहुन्छ भने अब यो जङ्गलबाट अलिकति पानी ल्याएको हुन्थ्यो, कहिले पम्प बिग्रिने, त्यो पनि नबनाउने, हाम्रो माननीयज्यू आएर चाहिँ त्यो पनि बनाउनु भयो। अनि सबै गर्दाखेरिमा राम्रो पानी खान पाइएको छ। अहिले त मेरो त एक दुईवटा गाई छन्, खान नपाएर भन्नुहुन्छ मिडिया बाबु, पानी त अहिले हाम्रा माननीयज्यूले चाहिँ कोकाको ल्याइकन त कोकाको भाग उतापट्टि भयो, सर्दु खर्दु निशानाको हाम्रातिर भयो, पानी प्रशस्तै छ नि। अझै कोसीको पानीलाई पनि धेरै खुसी हुन्छन् मेरा जनता, खुसी हुनु। बालनजीसँग हामी बाहिर चाहिँ करायो भने पनि हामी एकदमै मिलेका छौँ, हामी साथीभन्दा त म त नै खुसी भएर नि गजगजी भएँ, उहाँहरू मिल्नु नै राम्रो हो नि त। अनि हाम्रो माननीयज्यूको कमाउलो मन छ। अब बालनजीको चाहिँ एउटा के भने यो चाहिँ जोडेर बनाएको फोटो पनि त्यतिखेर चलन थिएन, अब एउटा त जोडेर छोरीले बनाइदिइरहेको थियो, उहाँ त्यस्तै हुनुहुन्थ्यो त्यतिखेर, 40 वर्ष हुनुहुन्थ्यो। अब
ल ठिक छ। अब श्रमदान र जनसहयोगबाट घर बनाउने भनेर दिदीबहिनी समूहले आह्वान गर्नुभएको छ होइन?
हजुर
यो भिडियो हेरिराख्नु हुने हाम्रो तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब हजुरहरूलाई त म त के भन्छु, मैले ठुल्ठुलो बजेट मागेको पनि होइन, धेरै नै यस्ता पारहरू बनाउन, पुलदेखि लिएर सारा संसार घरलाई पनि पुललाई यस्तो मासतिर हाम्रो यस्ता योजनाहरू त हजुरहरूले चाहिँ अलिकति केही आमाका बुवाका नाममा दिनुभयो भने म पनि धेरै माग्दिनँ, यसो 10 रुपियाँ 5 रुपियाँ दिनुभयो भने मलाई पनि अलिकति राहत हुन्छ कि भन्ने आशा गरिरहेछु। नथाल्नु, सबैको आशीर्वाद पाइहालेँ। अब सक्नुहुन्छ भने दिनु, सक्नुहुन्न भने मलाई गाली चाहिँ नगर्नु। अब म जस्तो दुःख सुख गरेर आफ्नो भाग्य लिएर आएर म बाँचेकै पनि छु। मेरो एउटा श्रीमान त अब हराएको चाहिँ अहिले यति 35 वर्ष जति भयो, अरूको पनि त म जस्तै दुःखी दिदी पनि मेरो हुनुहुन्छ। अब म मात्रै दुःखी छु त म भन्दिनँ, तर लुकेको धेरै दुःख मान्छेको हुन्छ। र अब अहिलेसम्म बजेट त अब कति उठ्यो उहाँहरूलाई पनि थाहा होला, कोषमा राखेको छ 5-4 लाखको।
भनेपछि सकेको सहयोग गर्नु होला भन्न चाहनु।
सकेको सहयोग गर्नुहोस्, नसकेको कर पनि छैन। अब यसमा त साँच्चै भन्नुपर्दाखेरि त पोहोरदेखि मेरो घर चाहिँ बनाउन आँटेको थियो, अलिकति मलाई म दुःखै गर्न अलिकति भित्रभित्रै थियो र म नमानेको पनि हो वास्तवमा चाहिँ है।
सङ्घर्ष आफै गर्छु भन्ने थियो।
म आफै गर्छु, लुकाएको थियो क्या, मैले लुकाएको थियो। मेरो माननीयज्यू अम्बिकाजीलाई र यता कमला लिम्बूज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। अनि अरू अन्यथा दिदीबहिनीहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। उहाँलाई चाहिँ दिनुभयो नभन्नु, नाम पनि मलाई त्यति थाहा भएन। र त्यसमा साथसाथै दाजुभाइहरूले पनि धेरै जोड गर्नुभएछ, उहाँलाई पनि धन्यवाद दिन्छु। धन्यवाद भन्दा त मसँग त केही त छैन, छैन भन्दाखेरि छ, छ भन्दाखेरि अब लुकेको कहाँ छ। अनि यति जग्गा पछाडि अगाडि रहेछ भन्न दर्शकहरूले देखेर भन्नुहुन्छ भने एउटा टुकुरो बेचौँ न त भनेर मैले गर्न पनि मेरो ठाउँ छैन। त्यतापट्टिको पछाडि भयो अलिकति 2-3 कोठा घर र अलिकति त्यो 2-3वटा गाई अट्ने ठाउँ छ। अब यतापट्टि बाटो भनेर चाहिँ मैले मेरो माइतीले किनिदिनु भएको यो 13.5 फुटको जग्गा छ, यसैमा बनाउन लागिरहेको छु। उतापट्टि गइनँ म, त्यता भनेको ठुलै बजेट लाग्छ, यता भनेको यसो 2-3वटा कोठा, पानी, यो भुइँ ढलाई अलिकति चाहिँ हुन्छ भन्ने आशा गर्छु।
अब कहिलेबाट सुरु हुने घर बन्न? अब
अब सुरु चाहिँ अलिकति यो 2-3 लाख रुपियाँ भएपछि चाहिँ सुरु हुन्छ भन्नुभएको छ।
ए सहयोग जम्मा हुन्छ अनि चाहिँ
अब बस्नु पनि पऱ्यो, उता पनि ठाउँ छैन, यसो पाल टाँगेर बस्ने स्थिति आइरहेछ।
त्यही छ अब अहिले।
त्यसले गर्दाखेरि सहयोग जम्मा भइसक्छ अनि मात्रै घर सुरु गर्ने भन्ने कुरा छ।
हजुर, सहयोग धेरै जम्मा भइसकेको छैन। दार्चुलाले पनि होला, दार्चुला त भर्खर आउनुभयो दाजुभाइ दिदीबहिनी, त्यतापट्टिबाट पनि होला भन्दै हुनुहुन्थ्यो।
मान्यज्यूले, माननीय हर्क साम्पाङज्यूले यो भिडियो हेर्नुभयो भने उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? यहाँबाट भिडियोबाट के भन्न चाहनुहुन्छ?
अब यस्तो अब माननीयज्यूको त सन्देशभन्दा पनि त उहाँले त अब जागिरकै पैसा दिनु भन्नु मैले मिल्दैन। उहाँले त साँच्चै भनौँ भनेदेखि त माया त सबैजनाको उहाँकै बाटाबाट चाहिँ सबै नै भइरहेछ। अहिले माननीयज्यूले हेरी पनि राख्नु भइरहेछ, उहाँले सहयोग पनि गर्नुहुन्छ, गरेको पनि हो। म एकपल्ट पोहोर बिरामी हुँदा गर्नुभएको, उहाँको मन कमलो छ, हेरी पनि सक्नु भइरहेछ होला। उहाँका आँखा दुईवटा मात्रै छैनन्, उहाँका आँखा टाउकैभरि छन्, चारैतिर देखिसक्नुहुन्छ। उहाँले साथ दिनुहुन्छ मलाई, मलाई मात्रै होइन, अहिले निकैवटा घर बनिसकेका छन्, उहाँकै आशीर्वादले नै बनिएको जस्तो लाग्छ मलाई।
अन्तिममा छौँ।
हजुर।
श्रमदानतिर धेरै गीत गाउनुभएको मैले सुनेको थिएँ। दुःखैको बेला भए पनि त्यही त्यही पाराको एउटा गीत गाइदिन सक्नुहुन्छ भने मैले भने।
होइन, अब गीत त अब यो घर हो, यो घर हो, अब यो घरमा खै गीत गाउनु र भन्दा अब भन्दा त मैले धेरै जस्तो मानेन ज्यूकै मात्रै गाइरहेको छु, पानीको बारेमा यस्तै यस्तै गाइरहेको छु।
सामान्य लय, सामान्य लय।
अब मलाई त त्यसमा विरोध पनि गरे त भाइरल भइछस् भनेर पनि कोही कोहीले कुरा गर्नुहुन्थ्यो क्या मलाई। कृष्ण भगवान् पो भनेछौ त, भगवान् हुन् ती पनि भन्ने गर्नुभयो है। ए भिडियो बाबा सुने पनि मलाई केही डर छैन, किनभने मैले चाहिँ उहाँ चाहिँ एउटा भगवान्को रूप लिएर आउनुभयो भन्न खोजेको, कृष्ण भगवान् जस्तो पो कृष्ण भगवान् उहाँ भनेछु क्या मैले। माथि एकजना भाइले मलाई लिनुभएको थियो, कहिलेकाहीँ अब चिप्लेर त्यस्तो बोलिन्छ पनि र वास्तवमा गहिरेर हेर्दाखेरि उहाँ भगवान् जस्तै पनि हुनुहुन्छ। किन भन्नुहुन्छ भने मान्छेको नक्षत्र यत्रो विरोध आउँदा मुद्दा मामला कुनै काम चाहिँ भन्नुहुन्छ भने गर्न मजाले नदिने, मुद्दा आउने, गाली दिने, गाली गर्ने ठाउँ के छ त यहाँ? दिने झगडा गर्नुभएको रहेछ, बाटाघाटा। यो पुलमा त हामी कति माननीयज्यूसित हामी कति चाहिँ गयौँ र त्यो सेउतीको पुलमा त्यो थुनिँदाखेरि हामीले सबैले खोलेको धनकुटे रोडमा चाहिँ 17 लाखको चाहिँ बजेटमा चाहिँ नमानेर चाहिँ हामीले 3 दिन र एक बिहानमा सक्यौँ। अनि त्यस्तै त्यस्तै काम गर्ने मान्छेलाई क्या यो नेपालमा यो नभएको हो कि के हो, कसैले पनि भन्दैनन् क्या, राम्रो मान्दैनन्।
भगवान् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त किन भन्नु चाहिँ उहाँले चाहिँ अलिकति केही शक्ति चाहिँ कुनै भगवान्को लिएर आउनुभएको छ कि जस्तो लाग्छ। उहाँलाई रिस नउठ्ने भन्नुहुन्छ, भन्नको लागि त भन्न त फ्री छ नि त, अरूले भन्दा हुन्छ र उहाँले भन्नु हुँदैन। अनि भगवान् जस्तै लाग्छ उहाँको नक्षत्र चाहिँ अलिकति राम्रै दिनमा चाहिँ जन्मिनु भएको, उहाँको आमालाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
राजयोग छ, राजयोग छ।
हजुर, छ उहाँसँग छ, मेरो भित्री आत्माले चाहिँ देखेको त्यस्तै छ उहाँको। होइन भने चाहिँ कहाँ टिक्न दिन्छन् त, उहाँ त टिक्नुभयो नि त। उहाँलाई टिकेर त्यसरी गर्नै सक्नुहुन्न थियो। यसपालि पनि भन्नुहुन्छ भने अब मैले एक दुईवटा गीत त गाइरहेको छु, घन्टीले धेरै नै भोट ल्याएको हो। अहिले हाम्रा माननीयज्यूलाई चाहिँ अब दर्शकको हातको कुरो हो, नेपाली दाजुभाइको हातको कुरो हो, विदेशबाट दिने कुरा आएन। उहाँलाई चाहिँ अलिकति चिट्ठा परे जस्तो लाग्छ है, त्यो भोट चाहिँ चिट्ठा परे जस्तो लाग्छ। अब मैले अहिलेको
अहिले जितेको भोट कि पहिला जितेको भोट? अहिलेको।
पहिलेको त धेरै नै दर्शकले दिएर धराना त जिताएको हो, यसपालि चाहिँ चिट्ठा मात्रै परेको हो नि, नभए यदि बजेट पनि पर्थ्यो पर्दैन थियो। अस्ति धेरै खुसीको कुरो सुनाउनु हो, 5वटा पुल, कोकाको पानी, यो क्याम्पले लान आँटेको थियो छाता चोक, अहिले यहाँनिर नै यो नगरलाई नै भयो भन्दै हुनुहुन्थ्यो। खुसीको कुरो यही छ। मलाई बोलो बोलो भनेर सबैले गाली गर्नुहुन्छ, बालनजी त मेरो त एकदम मुटु, हामी त एकदम भित्रभित्रै मिलेका छौँ भन्ने हुन्छ, धेरै खुसी लाग्यो।
बालेनजीसँग मिलेको देख्दाखेरि
मिलेको अब किनभने सबैजना मिल्नुपर्छ नि त, सबैजना मिल्नुपर्छ र त्यस्तै त्यस्तै छ। अब एउटा अब गीत त के गाउँ त,
छोडिदिनु दिदी नभए तपाईँलाई मुड पनि भएन।
अब नगाउँ, पछि जङ्गलतिर जाउँला।
तर
हजुर, होइन मुड त छ, मुड त छ। अब त गीत गाउन त एउटा दुईवटा त अब स्वर चाहिँ त्यति राम्रो चाहिँ छैन।
एक लाइन गाइदिनु त कस्तो हुन्छ?
ए होइन, मैले माननीयज्यूलाई अब पहिले बिर्सी पनि सक्नुभयो होला मिडिया बाबुहरूले पनि, पहिले मेयर हुँदाखेरि त्यो पानी ल्याउँदाखेरि यस्तै मिडिया भाइले भन्नुभएको थियो, त्यो एउटा दुईवटा भनौँ न त ल।
हुन्छ।
मैले त्यो कोकामा पहिले पाइप तानेर अलिकति ओह्रालो ल्याउँदाखेरि म गइरहेको थिएँ, त्यहाँको पानी पनि देखाउनु भयो। मैले उहाँलाई कसरी के भने यस्तै सोद्धाखेरि एउटा गाउँ न त, बाँसैको टाटी बाँसैको टाटी धरानका मेयरज्यू अघि जनता छौँ पछि, धरानका मेयरज्यू अघि जनता छौँ पछि। पानी दूषित आयो, बालिका स्कुलमा कस्तो नराम्रो पानी खान्थ्यौँ, एकदमै विरोध आयो। औँठी औँठी तोलाको, औँठी तोलाको के विरोध गर्छौ, पानी मिठो छ कोका खोलाको भन्ने त्यसमा मैले गाइरहेको थिएँ। धेरै धेरै अब पाइप तानेको, अब पानीको पाइप डढाएका थिएँ, 22वटा पाइप पनि डढे। खोलैको पाती, खोलैको पाती, 20वटा पाइप डढाउने कुन चाहिँ हौ पापी। दर्शकले दिएको त्यत्रो त्यत्रो चाहिँ पाइप डढाउँदाखेरि हाम्रो मन कति रोयो होला। म त्यही त्यही भन्न चाहन्छु। अब अहिले चाहिँ किनभने हाम्रा माननीयज्यू चाहिँ जाँदाखेरि चाहिँ उहाँलाई आशीर्वाद के दिन्छु भने, एउटा मैले अस्ति त्यो भोट जित्ने बित्तिकै भनिरहेको थिएँ, अब थोरैले ल्याउनु भयो नि त, घन्टीले धेरै ल्यायो, कताबाट ल्यायो, कसरी ल्यायो, जनता कता गए। फुलको बोट भर्खरै सरेको, भर्खरै सरेको, माटो चिन्ह चिठैमा परेको, औँठी हातैमा, औँठी हातैमा, हजुर औँठी हातैमा, माननीयज्यूको हजुर जनता साथैमा, माननीयज्यूको हजुर जनता साथैमा। अहिले हाम्रो माननीयज्यूको चाहिँ जनता साथमा हुनुहुन्छ, मिडियाज्यूहरू साथमा हुनुहुन्छ। अनि त्यही भन्न चाहन्छु। अब गीतहरू यस्तै यस्तै खोलामा पाखा भित्तामा गाएको गीत हो, अब त्यति राम्रो स्वर पनि छैन पहिलेको जस्तो, गाउनु नै हो भन्नुहुन्छ। अब जङ्गलमा रन न न न न न अलि उत्साहित काम गर्नलाई खुसी पनि हुन्छ। प्रथममा एउटा यो धरानको कामलाई त म के भन्छु भने हाम्रो माननीय ज्यूलाई चाहिँ आत्मैबाट चाहिँ अरूले के कसो हो, मेरो परिवारबाट मैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै चाहिँ हाम्रा मिडिया दाजुभाइहरूलाई पनि यो धन्यवाद दिएरै पुग्दैन, धेरै नै धन्यवाद दिन्छु म। अब सबै मिडियालाई त म भन्दिनँ, कुनै कुनै मिडिया दिदीबहिनीहरूले पनि हाम्रा माननीय ज्यूलाई त धेरै नै ल्याएर त जेलसम्म पनि पुर्याए। त्यस्ता मिडियालाई चाहिँ होइन, हाम्रा माननीय ज्यूको पछि लाग्ने मिडियाहरूलाई चाहिँ सुख होस्, आनन्द होस्, भगवान्ले सुनिमा पाराङले एकदमै रक्षा गरेर लैजाउन् भन्छु। धेरै नै गरिदिनु भइरहेछ मिडियाज्यूहरूले पनि। र मिडियाज्यूले नदेखाएको थियो भने हाम्रा माननीयज्यूको त घरको चाहिँ यसो अलिअलि त्यही नगरपालिकाको तलबले त यो पार त बनाइँदैन थियो नि त। हजुरहरूले देखाइदिनु भयो, धेरै भूमिका त हजुरहरूको पनि छ। अनि यसपालिमा पश्चिममा जाने दार्जिलिङमा जाने दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद, ती दिने दातालाई पनि धेरै धेरै धन्यवाद। अब यी दाता जति जति दिनुहुन्छ यो मिडिया बाबत मेरो जतिले हेर्नुहुन्छ, पहिले पहिले मलाई चिन्नुहुन्छ, घरिघरि यहाँ बोल्नु पनि हुन्छ, म उहाँहरूलाई भन्छु, एउटा आशीर्वाद दिइहाल्छु। कोशी तिरैमा, कोशी तिरैमा नेपाललाई सहयोग गरेर उँभो लाउने दर्शकको आशिष सिरैमा, आशिष सिरैमा, नेपाल उँभो लाउने दर्शकलाई आशिष सिरैमा। भन्न चाहन्छु म 40-50वटा घर पनि बनिनु दर्शककै हातबाट। यत्रो झाँक्री दहदेखि लिएर रोज गार्डनदेखि लिएर वृद्धपारदेखि लिएर मन क्षेत्रदेखि लिएर यी बाटाघाटा बनिएदेखि लिएर यहाँबाट नसकेर दार्चुलादेखि लिएर हाम्रो दर्शकहरूको माया त हो नि। अनि उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिन्छु म। अब मैले मात्रै दिएर आशीर्वाद पुग्दैन, सबैले आशीर्वाद दिएको छ उहाँहरूले। गुरु हामीलाई फेरि अर्थोक पनि हो र मासु भात खाएँ भनेर हाम्रा विरोधी नेपाली दाजुभाइले गाली गर्नुहुन्छ, मासु भात पनि पो खुवाउनु भइरहेछ त, खायौँ त। अब झन्डै 150 रुपियाँ किलो भात पनि पकाउने हामी नै हौँ। अब यत्रो कति करोड लागेको त कोकाबाट दोस्रोसम्म पाइप तान्दा, यता सर्दु खर्दु निशानेलाई पाइप कति लाग्यो होला भनेदेखि दर्शकहरूको चाहिँ यो मायाले त्यति भएको। त्यसमा पनि ल दर्शकहरूलाई भन्न चाहन्छु, जति सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँ अब मैले माग्नै नि पऱ्यो, दर्शकको माया नि मैले अब पाउनै पऱ्यो। त्यसमा पनि अलिकति मलाई सहयोग गर्नुहुन्छ भने यसो भुइँ ढलाई माथि चुने टिनहरूलाई त्यसो टालटुल पार्नलाई चाहिँ दुई चार बाटा सहयोग हुन्छ भने हजुरहरूलाई पनि धन्यवाद भन्छु।
हुन्छ, हस्।
अब के भनौँ त होइन बाबु, लु यस्तै छ।
हस्, हुन्छ, हस् दिदी, हस् हस् हस्।
लु लु धेरै धेरै धन्यवाद सबै हजुरहरूलाई, फलोस् फुलोस्, यस्तै छ। अब म चाहिँ 1.5 महिना पुऱ्याउँछु, केही अलिकति केही खर्च हुन्छ नि हो। अब पानी आयो, बरालिनु त्यहाँ चोक चोकमा गएर बस्नुभन्दा त आफ्नै काम राम्रो नि त
ए, यो सामान सबै दोकानेले नै?
होइन। यो पुरानो बजार एउटा जुङ्मी भैया भन्ने छ, सबै जोखेर उसैले दिन्छ नि, कार्ड हुन्छ।
त्यही त, उहाँले नै ल्याइदिनुहुन्छ?
लिनु चाहिँ आफू जानु पर्यो।
अँ
अनि यसलाई चाहिँ बत्तु पनि लाउनुपर्छ फेरि यहाँ
अँ। अनि 9 रुपियाँ गोटा चाहिँ पायो तपाईँले।
यो बत्तु पाउँछ। 18 दिनमा त यो 15वटा त उनिन्छ कि, तर 15वटा उनिन्छ, तर यो त उनिएन, यो धागो काट्छ।
दिनमा कतिवटा बुन्नुहुन्छ? अँ।
राम्रो खालको पहेँलो गोलो भयो भने त 15वटा उन्थ्यो, तर दिनमा कहाँ बस्नुपर्छ त, कहिले सरदमा पुगेको हुन्छ, कहिले केमा घाँस काट्न पुगेको हुन्छु। अब यसो बेलुका आएर त्यहाँ 7 बजे खाना खाएर भित्र छिरेर त्यस्तै 6-7वटा 8वटा 10वटा उन्छु। अनि यसमा त यो धागो काटेर दिनको 2टा पनि सकिएको छैन, हेर्नु है।
खासै नपोसाउने रहेछ है, खासै यसले उयो पोसाउँदैन रहेछ।
हजुर यस्तो है नानी, पैसा ठुलो कहाँ छ त हाम्रो नेपालमा? को धनी छन् त? सबै गरिबै छन्। धनी हुने विदेशतिर जाने, दुःख गरेर ल्याउनेको घर बनाए, परिवार राम्रो हुनु पर्यो, घरको मान्छे छोराछोरी पनि त्यस्तै हुनु पर्यो र पो सबै घरमा राम्रो भएर सुख शान्ति देखिन्छ हामीले। त्यही पनि भित्र त उनीहरूको के छ के छ। अनि यो छ
पोते उनेर महिनामा चाहिँ धेरै कमाउनु भएको चाहिँ कति छ आजसम्म?
होइन आजसम्म भन्दा न पहिले पहिले त धेरै थाप्दाखेरि त महिना त त्यसरी त 2000 3000 त थापिरहन्छु नि।
धेरै थापेको हुन्छ नि सम्झना महिनामा?
त्यति त हुन्छ। मेरो दबाई खानुपर्छ। यहाँ हेर्नु न दबाई, यो के भएको हो, यो भित्र यत्रो काम गर्छु म, यो सुगर कहाँबाट आयो, यो कोलेस्ट्रोल कहाँबाट आयो भाइ, यो कोलेस्ट्रोल कहाँबाट आयो, मेरो यो 6-7 दबाई किन खानु पर्यो? यो कोरोनादेखि क्या, यो कोरोनादेखि यो हेर्नु न, यो मुटुको यो कताबाट हानेछ, यो हेर्नु है, यो खानु पर्यो, यो हेर्नु न, यो प्रेसरको जस्तो यो।
अँ अँ अँ
अनि यहाँबाट खुन बाक्लो भयो अरे कोरोनादेखि, यो खुन पातलो पार्ने हेर्नु है, यो कोलेस्ट्रोलको यहाँ हेर्नु न, यो कोलेस्ट्रोलको पिसाब जस्तो। अनि त्यहाँदेखिको भन्नुहुन्छ भने यो सुगरको यहाँ हेर्नु न यहाँ।
अँ।
अनि अर्को पनि के को छ है, एउटा के को दिइरहेछ यहाँ। अनि हो त्यस्तो गरेर 4-5 वटा दबाई खानुपर्छ। अब 5 जनाको परिवार छ, भात खानालाई पनि त अलिकति पाहुना पाछा यसरी आइछ, अरूले पनि आउनु छ, लहरो लामो छ, यत्रो बास बस्ने ठाउँ भए पनि हुँदैन छैन भन्नुपर्दैन। क्याम्पको चाहिँ छेउ छ, त्यसलाई पनि टार्नै पऱ्यो, अनि नानीहरूको फिस पनि तिर्नै पऱ्यो, पढाउनै पऱ्यो। अनि त्यसले गर्दा गाह्रो गाह्रो बरु लुसु लुसु आफ्नो कामलाई चाहिँ म हल्ला नगरी आफै गर्छु है।
श्रमदान आजकल कहाँ चलिरहेछ?
अहिले सर म अस्ति फलामे पुलमा गएँ, बिहान जाने भएन, घाँस काट्न गएँ।
अँ अँ।
अब यो परिवारलाई पनि बुहारीलाई भात पकाउँदा ठिकै छ, यो छोरो अलिकति हानमार गरेर काम गर्न सक्दैन क्या, यो पछाडिपट्टि अलिकति त्यो ढाड बाङ्गो गएको अरे कि डक्टरलाई देखाएको, त्यसरी राम्रो काम गर्नै सक्दैन।
कहाँनिर माथि पानी परेको थिएन स्वामी चोक
आमा हो, अलिकति घरमा त उसलाई पनि मैले मद्दत गर्नै पर्छ।
स्वामी चोक पनि के अरे।